सहयोग गर्नुपर्छ, जति सक्छ त्यति सहयोग गर्नुपर्छ।
मम्मीको याद आयो क्या आज साह्रै साँच्चै हो।
ए मामै नानी।
नमस्ते।
अनि आज आमा औँसी है, हाम्रो त आमा बाबा नि हुनुहुन्न, त्यही भएर यहाँ।
साथीहरू, हामी चाहिँ अलिकति सामान लिएर आयौँ। आइनु भर्खरै। ए, मैले चोको पनि ल्याइदिन्छु भनेको त बिर्सियो भाइ।
के भयो? लडेको?
हेलो साथीहरू, welcome back to our channel. आज पनि हजुरहरूलाई मेरो नेक्स्ट भ्लगमा स्वागत छ। हामीहरू चाहिँ आज म चाहिँ माइत आइसकेँ, घरमा मम्मीको मुख हेरेर पनि अनि माइत आइसकेँ। हेर्न नि हुन्न, अब हेर्नु भन्दा नि अब के मनाउनु हुन्न नि त हामीले। अहिले हाम्रो जुठो परिरहेको मम्मी बित्नु भएको, अनि आमा औँसी, सबैजनालाई आमा औँसीको शुभकामना। आफ्नो मम्मीहरूलाई माया गर्नु होला, अनि गिफ्ट दिनै पर्छ भन्ने छैन, माया गरेर हुन्छ साथीहरू। अनि हामी चाहिँ आज यहाँ घरबाट अब वृद्ध आश्रम जान लागेको, त्यो चाहिँ छोरेपाटनमा छ। अनि त्यहाँ हामी चाहिँ किन जान लागेको भने अब मम्मीको नाममा थोरै भए पनि त्यहाँको आमा बुबाहरूलाई केही गर्न सकिन्छ कि, दिन सकिन्छ कि भनेर, दिन सकिन्छ कि हामी चाहिँ जान लागेको वृद्धाश्रममा।
दुध निकालेको।
अनि साथीहरू अब हेर्दै जानु होला, हामी चाहिँ स्टार्टिङ गरेर हिँडिसक्यौँ। उयो मेरो बुढा यहाँ हुनुहुन्छ, अनि त्यहाँ बहिनी अनि दिदी। हामीले चाहिँ त्यहाँभित्र केही सामान छुट्यायौँ कि त्यहाँ लैदिने।
हाई सबैजनालाई ह्याप्पी Mother's day. सबैजनालाई ह्याप्पी मदर्स डे। हामीलाई माया गरिदिनु होला, हजुरहरू नै हुनुहुन्छ हाम्रो अब जे भने पनि सबैलाई।
ल फ्यामिली, युट्युब फ्यामिली, अनि 1K पनि पुगिसक्नु भयो, हजुरहरूलाई थाहा भइसक्यो होला होइन। अनि त्यसको लागि thank you so much फेरि पनि हजुरहरूलाई। यस्तै माया साथ सपोर्ट गरिराख्नु होला, दिइराख्नु होला।
अब हामी जाँदैछौँ, अब वहीँ गएर हजुरहरूलाई फेरि बनाएर देखाउने छौँ, हजुरहरू वेट गर्नु होला।
अब चाहिँ हामी जान्छौँ साथीहरू, हामी वहीँ गएर भेट्छु हजुरहरूलाई। ल साथीहरू, हामी चाहिँ यहाँ आइसक्यौँ, तर हामी आउन त आयौँ, तर यो कुल आश्रम आएर थाहा छैन है। बिचरा भित्र मान्छेहरू पनि बस्नुभयो, अनि गेट पनि हामीलाई थाहा भएन। हामी चाहिँ यहाँ दिदी बहिनी गेट खोज्दै हिँड्यौँ, अनि मेरो बुढा चाहिँ बहिनी चाहिँ वहाँ बाइक स्कुटर कुरेर बस्यो। हेर्नु न, दुई तिनचोटि राउन्ड लगाइसक्यौँ, अझै भेट्टा छैनौँ। यी यहाँभित्र हो हुनलाई, यहाँभित्र यी मान्छेहरू बस्नुभयो, हामी देखिरहौँ।
लगाइदिनु।
तर गेट ए उतापट्टि रहेछ क्या गेट, कता? ए यहाँ बाटो है।
अँ उतैबाट होला।
अनि गेट फेला पारेनौँ, त्यही भएर खोज्दै हिँड्दैछौँ साथीहरू।
तिनचोटि घुमिसक्यौँ, अब बल्ल अहिले चाहिँ भेटाउँछ मलाई। अब
यी साथीहरू यस्तो बाटो कहाँ हो बाटो, फर्स्ट टाइम हो, अब के गर्ने चिनेको होइन। ए यहीँभित्र रहेछ क्या।
भित्र रहेछ। हिँड्न
ओइ अरूको घरभित्र पुगाउँदाखेरि स्कुल जस्तो है यो त।
स्कुल हो कि आश्रम हो? यहाँ रहेछ त्यहाँबाट।
ए मानव सेवा आश्रम रहेछ। ल साथीहरू, त्यहाँ मानव सेवा आश्रम। हामीले चाहिँ खास गरी वृद्ध आश्रममा दिने भनेको, तर सहयोग भन्ने कुरो, सहयोग सेवा धर्म भन्ने कुरो वृद्ध यताउति केही पनि हुँदैन, त्यही भएर हामी यहीँ आयौँ।
म त वृद्धाश्रम भनेको थिएँ।
अब हेरौँ कहाँबाट जाने, अब के गर्न सकिन्छ साथीहरू। ए यहीँ रहेछ,
एकचोटि मानव सेवा आश्रम रहेछ बिचरा।
त्यहाँभित्र हो। साथीहरू अब के गर्ने है, हामीले देउतालाई पैसा चढाउनुभन्दा अनि रक्सी खाएर हिँडेकोलाई दिनुभन्दा हामी यसरी धेरै चाहिन्न नि त साथीहरू। सहयोग भन्ने कुरो 5 रुपियाँ पनि सहयोग हुन्छ, त्यही भएर हामी चाहिँ हामीसँग धेरै, हामी त्यस्तो धेरै सहयोग गर्ने सम्मको क्षमता भएको मान्छे होइन, त्यही पनि हामीले हाम्रो पकेट मनीबाट अलिकति पैसा निकालेर भए सहयोग गरौँ भनेर हो।
हामीले सकेको जति हुन्छ राहत होस् अलिअलि।
अब साथीहरू यहाँभित्र आयौँ, अब डाइरेक्ट भिडियो गर्न मिल्दैन, अहिले पछि गर्छु है।
सबै गरेर कतिजना हुनुहुन्छ नि?
नमस्ते। 70जना।
70-72जना हुनुहुन्छ। अनि के खाना भन्नाले जे ल्याइदिए पनि हुन्छ? हुन्छ, हाम्रो इच्छाले जे ल्याइदिए नि हुन्छ।
हाम्रो इच्छाले होइन।
नमस्ते।
ए मामै नानी।
नमस्ते।
अनि आज आमा औँसी है, हाम्रो त आमा बाबा नि हुनुहुन्न, त्यही भएर यहाँ।
नमस्ते।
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 नमस्ते। भिडियो गर्न त मिल्छ नि है? होइन, हामीले चाहिँ ड्राई फ्रुट नै ल्याइदिने भनेर, किनभने चाउचाउ बिस्कुटहरू ल्याइदियो भने त राखी राखी दिन मिल्छ नि त हजुरहरूले।
खाजाहरू बनाएर दिनुहुन्छ होला नि हजुरहरूले, त्यही भएर के के दिन मिल्छ सोधेर।
अनि त्यस्तो पछि पकाएर खानेकुरा ल्याइदियो हुन्न त।
हुन्छ।
ल यहीँ रहेछ साथीहरू, हामी चाहिँ यहाँ आयौँ। यस्तो छ बिचरा, कति माया लाउने आमा बुवाहरू आमाहरू हुनुहुन्छ। यो चाहिँ केटी हो, यस्तो छ। अब हेरौँ हामी यहाँ बुझ्छौँ कस्तो के दिन सकिन्छ साथीहरू, अनि त्यसपछि भेटौँला है।
जाने हो।
ए यहाँ पनि यसरी सहयोग आइरह साथीहरू, हजुरहरूले पनि सकेसम्म यसरी नै सहयोग गरिदिनु। यस्तो माया लाउने मान्छेहरू हुनुहुन्छ बिचरा।
के हो नाम?
त्यही त।
नाम के हो? उता भन्ने बिचरा खोल्ने हो।
चप्पल खोला भन्नुभयो उहाँले चाहिँ, बिचरा कति माया लाउने हो।
म्याम म्याम के अरे
यहीँ सोधे नि हुन्छ।
आइज न सोधौँ के नि।
म जुत्ता खानु पर्छ, म यहीँ बस्छु है, लाएर जाँदा हुन्छ। ल सरी है साथीहरू, मैले चाहिँ जुत्ता लाएर आएँ भित्र।
सुन्नु न, जे सहयोग गरे पनि हुन्छ।
चप्पल खोल्ने
हुन्छ नि,
हजुर। अनि यस्तो ड्राई फ्रुटहरू हामीले ल्याइदिने है, खाजासाजा बनाएर हजुरहरूले दिए नि हुन्छ होला नि होइन?
बस्छु न।
त्यही त नि। आमाहरू वृद्ध सबै हुनुहुँदो रहेछ।
ल
बिचरा कति माया लाग्ने हो। के अरे
कति माया लाउने हो। ए ए ए साथीहरू, उहाँलाई चाहिँ भिडियो हेर्ने म एकचोटि देखाइदिन्छु है।
हामीले के चिया बनाउनको लागि सामानहरू, अनि अब मम्मी बुवा नभएपछि बिचरा यहाँको मम्मी बुवा पनि त हाम्रो आफ्नै जस्तै त हो नि होइन? त्यही भएर कस्तो के रहेछ अहिलेसम्म आएनौँ है, अनि आज आएर यसो बुझेर के गर्दा हामीलाई सजिलो हुन्छ त्यही गर्ने भनेर के म्याम। नाम लेखाउँ मेरो
इन्ट्री गर्ने होला नि त। हजुर।
7 लाग्यो। ए भनेपछि सबै आमा बुवा जो पनि हुनुहुँदो रहेछ होइन यहाँ? सबै गरेर कतिजना हुनुहुन्छ? 71जना। ए भनेपछि 71जना के? हामीले चाहिँ हेर्नु न यो दुध लिएर आयौँ है, यो चिया बना।
पसाउँछ। क्या रमाइलो हुने रहेछ है, यस्तो रमाइलो गरेर बस्नु।
के अरे हामी त्यसो भए सामान लिएर आउँछौँ नि त है।
अब अहिले मिठाई खाने, मिठाई।
मिठाई खाने, मिठाई
ल साथीहरू, हामी चाहिँ आएर नि अनि यसो कुराकानी गऱ्यौँ।
हामी आउँछौँ है म्याम।
अब हामी यसो केही सामानहरू सहयोग गर्नको लागि हामी किनेर लिएर आउँछौँ, अनि भेटौँला साथीहरू।
अबे चुप्पा
कति माया लाउने हुनुहुँदो रहेछ, गेटबाट छिर्ने बित्तिकै पछि पछि आउनुभएको बिचरा, घरि हातमा चुप्पा खानुहुन्छ, कति माया लाउने हो साथीहरू।
स्पिकरको चार्जर
यो देख्दा त यहीँ बसिरहेको जस्तो हुँदो रहेछ। साथीहरू, सेवा नै धर्म हो भन्थ्यो, तर आखिरमा साँच्चै हो जस्तो लाग्यो बिचरा। यहाँ यस्तो बुढी बुढी आमाहरू हुनुहुन्छ है, उहाँहरूको कोही हुनुहुन्न। अब हामी यसरी नै यो आश्रममा हामी भेटिराख्नेछौँ, आइराख्नेछौँ। साथीहरू, फर्स्ट टाइम आएको, कस्तो मनमा टिप लागिरहेको क्या साथीहरू, हेर्नु न। यहाँ चाहिँ सबैजना गरेर 71जना हुनुहुँदो रहेछ सबैजना गरेर। हजुरहरू पनि आएर यसरी सहयोग गर्न सक्नुहुन्छ, जे ल्याए पनि जे पनि सहयोग गर्न मिल्ने रहेछ साथीहरू। आउनु होला, त्यसको जुत्ता लडेर होला बहिनीको बिचरा त्यहाँ
खुट्टामा चुप्पा खाइदिएको रहेछन् कि तिनले त बिचरा।
यहाँ बहिनीको जुत्ता बिचरा चुप्पा खाएर देखेको छैन। साथीहरू चाहिँ हामी सामानहरू लिन हिँड्यौँ। अब हामीले खासै केही दिन सक्दैनौँ बिचरा है, कति माया लाउने हुनुहुँदो रहेछ आमाहरू। यहाँ चाहिँ बुवाहरू नहुनुहुँदो रहेछ।
बाइकले जानु पर्दैन।
बाइक लाने हो, बाइक स्कुटरमा जाने है।
बाइक स्कुटर भए जानु पर्न।
अनि
केसमा लिएर आउने सामान अनि कसरी लिएर आउने?
अँ त नि जाऊँ।
कस्तो जुत्तामा चुप्पा खाइदियो यार।
अँ बिचरा कति माया लाउने है हामीलाई त, जाने बित्तिकै नमस्ते गरेर अनि
अँ के?
हामीलाई भित्र जाऊँ भित्र जाऊँ भनेर
खुट्टा खुट्टामा चुप हातमा हात सुँगेर बसेर
तेरो हातमा पनि चुप्पा खाइन्, मेरो हातमा पनि चुप्पा खाइन्।
अँ साथीहरू यहाँ आश्रम हामी चाहिँ अब जान लाग्यो। ल
यस्तो बुढा आमाहरूको लागि यस्तो सुगर फ्री टाइपको चाहिँ राम्रो खालको बिस्कुटहरू यो वाला।
त्यहाँ त बच्चा बुढी भन्दा नि सबै छन्, बच्चाहरू जस्ता पनि छन्।
बच्चाहरू जस्तो यस्तो बिस्कुटहरू
यो ग्लुकोज यो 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 नि लिइदिउँ न त पार्लेजी।
अँ पार्लेजी।
यो कति पिसको हो र? धेरै रहेछ।
दुई प्याकेट हाल्यो। केही
हामीले चाहिँ खासै सामान लगेनौँ साथीहरू, यति मात्र थोर थोरै, अब जस्तो सकिन्छ त्यस्तै। अब बल्ल थाहा भयो यहाँ यो ठाउँमा रहेछ यस्तो रहेछ भने। अब अर्कोचोटिबाट चाहिँ हामीले राम्रैसँग गर्छौँ। अब चाहिँ यसो आजको बेला थोरै भए पनि सहयोग गरौँ भनेर हो। चोकोपान खोजेको साथीहरू त्यो बिचरा अघि हात गर्ने बहिनीलाई चोकोपान लगाइदिउँला भनेर यहाँ प्याकेट नरहेछ। अनि अब अलि यस्तो महँगो डेरी मिल्कहरू अब लानु सकिन्न, आफूले खान त सकिन्न, लानेको त कुरै छोडिदिनु, धेरैजना हुनुहुन्छ नि त, त्यही भएर हो। अब यहाँ हेरौँ, अब वहीँ गएर भेटौँला। साथीहरू हामी चाहिँ अलिकति सामान लिएर आयौँ। यहाँ चाहिँ जुस सबैले कति धेरै ल्याइदिनु भएको थियो अघि, अनि हामीले चाहिँ ड्राई फ्रुट मात्र अब खाजा खानुहुन्छ नि त, धेरै समयलाई पनि राख्न मिल्छ भनेर चाहिँ अनि यस्तो यस्तो लिएर आइदियौँ, जस्तो सकिन्छ त्यस्तै। नमस्ते। ओ उहाँ सबैजना हुनुहुँदो रहेछ।
अनि यहीँ राखिदिनु हुन्छ होला नि है।
नमस्कार, आउनु आउनु, प्लिज आउनु भित्र।
ल हामीले चाहिँ आफ्नो खाने खर्चबाट छुट्याएर जस्तो सकिन्छ त्यस्तै थोरै थोरै सहयोग गरियो है।
जे ठिक छ नि, ठिक छ, जे सकिन्छ
अब सहयोगी मन बनाउनु नै ठुलो कुरा हो होइन त?
कुरा त्यही नै हो त।
हजुर
अनि हाम्रो यो अभियान हो, मुख्य दान अभियान हो।
हजुर हजुर
सानो सानो कुरा पनि ठुलो भन्ने त हो नि।
हजुर, त्यही भएर सहयोग भन्ने चाहिँ सानो ठुलो हुँदैन साथीहरू। हजुरहरू आएर यहाँ केही सहयोग गर्न सक्नुहुन्छ। अनि यसरी बस्नुभएको बुबा आमाहरूलाई, यहाँ चाहिँ बुबाहरू हुनुहुन्न होइन?
यहाँ बुवाहरू हेम्जामा हुनुहुन्छ।
ए हेम्जामा?
हेम्चा कहाँनिर छ नि?
हेम्जा सागुडा चौकभन्दा भित्रपट्टि। म
सापकोटा चोकभन्दा भित्र?
ए
हेम्जाबाटै आएको हो।
ए के अरे यहाँ एउटा त्यो
ए हजुर हजुर। ए हामीलाई भेट्न फेरि आउनु भयो अरे।
यहाँ के भयो?
ए मैले चोकोपान ल्याइदिन्छु भनेको त बिर्सिएँ भाइ।
गयो
लडेको दुखेछ बिचरा
यस्तो माया गर्ने हुनुहुन्छ सबैजना यहाँ।
गयो।
उता हुनुहुन्छ, उता हेरौँ।
अघि लेखाइसक्यौँ हामीले। उहाँ हुनुहुन्छ बुवा आमाहरू, बुवाहरू चाहिँ हुनुहुन्न, आमाहरू त्यो सानो सानो उसहरू हुनुहुन्छ, सानो सानो बच्चाहरू हुनुहुन्छ। मानव कुनै सिम यहाँ सहयोग गर्न चाहनुहुन्छ भने सबैजना यहाँ आएर सहयोग गर्न सक्नुहुन्छ। लोकेसन पनि म राखिदिन्छु, यहाँ लोकेसन पनि राखिदिन्छु म।
मैले चोकोपान ल्याउँछु भनेको बिर्सिएँ क्या, गएर लिएर आउँ क्या।
तल तल तल।
तल।
त्यस्तो भन्न हुन्न।
कान्छे कान्छे, चप्पलहरू के आमाहरूलाई आवश्यक छ अरे है।
ए अब अँ त नि हामीले सोध्न पर्ने
सोध्न त कतिजना भन्नुभयो?
अनि कति सक्नुहुन्छ?
चप्पलहरू आवश्यक छ अरे। सबैलाई कतिजना भन्नुभयो अरे?
यहाँ 70 जना हुनुहुन्छ।
71 भन्नुभएको थियो।
71
भन्दा त चप्पल ल्याइदिन्छु ला अरे
तुरन्त लगाइहाल्नुहुन्छ नि, खाली खुट्टा छ हेर्नुहोस् न।
अनि अरू
के हुन्छ नि त, के के आवश्यक छ उहाँले भनिदिनु।
हो त्यही त नि, जे जे आवश्यक छ अरू।
गएँ
म त जुत्ता खोल्न म यहीँ बस्छु।
ए आज त
आके आके
अब अर्कोचोटि फेरि अब हामी आइरहेको छौँ सहयोग गर्नलाई, के के आवश्यक कस्तो आवश्यकता
विशेष गरेर सरसफाइको सामग्रीहरू ल्याइदिनु, झाडुहरू, पोछाहरू, ब्रसहरू, टोयलेटहरू यस्तो।
यहाँ हेर्नु नि मलाई ल्याइदिएर। ल ल
स्याम्पूहरू होइन?
हजुर।
म ऊ मान्छे घर आउँछु।
ल अनि कपडाहरू के मतलब अब घरमा के अब राम्रै पनि हुन्छ नि त, अब हामीले अरू त्यो त्यत्तिकै फाल्नुभन्दा यसो लिएर आइदिन त्यस्तो मिल्छ कि मिल्दैन?
हजुर हजुर युज गर्न मिल्ने मिल्छ।
च्यात्तिको फाटेको नभएपछि त अरूहरू ल्याइदिन मिल्छ होइन?
हजुर, युज गर्न मिल्ने
नत्र फोन नम्बर नि लगाएर त्यो फोटो खिचेर
फोन
म के यहाँ बसिसकेँ।
कार्डै हुन्छ म हजुरहरूलाई।
कार्ड दिन।
हामी फोन गर्छौँ अनि आउँछौँ क्या है।
हामी चाहिँ अब कति माया लाग्ने क्या होइन? ल ल
आउनु आउनु।
ल ल,
हाम्रो यहाँ चाहिँ
यसरी दिनुभएको छ। अब केही सहयोग गर्नु भने हामीलाई कमेन्ट गर्नुहोस्, हामी एड्रेस लोकेसन नम्बर सबै दिन्छौँ हजुरहरूलाई।
लोकेसन चाहिँ म दिन्छु।
ल हुन्छ नि है।
हस् त नि, हस् नमस्ते, अर्कोचोटि आउँछौँ है त। हस्।
बस्नु होला है, ख्याल गर्नु होला।
के हो त्यो? के रहेछ? के रे? ताता
चट्ट गरे। ल ल बस, तिमी बस, तिमी बस।
बिचरा यिनलाई
पिटे।
हान्दैछन्, खै म त देखेन क्या रोँदै थिएँ।
बाबु।
ल ल बस्छ त जा।
जाउनु बस बाबु, बस न बस, यी बाबु बस्छ नि।
राम्रोसँग बस्न है।
नानामा लाग्यो अरे।
भयो, खस्छ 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 त्यो।
ल ल, खसै छैन।
साथीहरू हामीले चाहिँ यति मात्रै सहयोग गर्न सक्यौँ। अनि यो होइन, अनि हामीले चाहिँ दुध पनि ल्याइदिएको थियौँ, 2-4 पोका होइन, 5-6 पोका लिएर आइदिएको थियौँ यसो चिया बनाएर खानालाई। अनि धेरै सामान बिर्स्यौँ कि साथीहरू, सहयोग गर्नको लागि के के सोचिरहेको थिएँ, अब थाहा नभइकन आइयो।
अब चाहिँ अब थाहा भयो, अब अर्कोचोटि चाहिँ सबै थाहा भयो, सबै एकैचोटि लिएर आउनु सजिलो हुने भयो अब चाहिँ।
अब अर्कोचोटि चाहिँ हामीले राम्रोसँग एकैचोटि धेरै नै सहयोग गर्नेछौँ। हामीलाई थाहा पनि थिएन कि यस्तो सहयोग गर्न मिल्छ कि मिल्दैन यताउति भनेर। अब यहाँ चाहिँ धेरै जस्तो हजुरहरूले सहयोग गर्न चाहन्छ,
के गर्ने हो? हो
हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ जे पनि सहयोग गर्न चाहनुहुन्छ। अब यहाँ मेन कुरा आवश्यक, अघि हामीले सोध्न पाइएन सामान किन्नुभन्दा अगाडि, अहिले बल्ल सोधेको। यहाँ चाहिँ सबभन्दा आवश्यक चाहिँ हाइजेनिक सरसफाइको लागि आवश्यक रहेछ। अब हजुरहरूले कस्तो कोलगेट, ब्रस, झाडुहरू, साबुनहरू दिन सक्नुहुन्छ।
हुन्छ।
उमा खनाल। अनि हामीले चाहिँ मम्मीको नाममा चाहिँ यो सहयोग गरेको। माता तीर्थ आउँछ मेरो मम्मीलाई स्वर्गमै बास होस् मेरो मम्मीको। यी त्यसरी बिचरा सबैजनाले बिचरा कति माया लाउने गरेर हेर्नुभएको साथीहरू, के गर्ने है, मन छ धन छैन भने जस्तै हो। मन भएर मात्र नि हुन्न, यी सबैजनाले कति राम्रो गरेर बस्नु हो साथीहरू। आज केही कार्यक्रम रहेछ क्या हो साथीहरू, सबै रेडी हुँदैछ। अब हामी पनि लाग्छौँ, जान्छौँ यहाँबाट।
दुध भन्नुभयो, दुध कति पोका?
दुध कति पोका बहिनी?
5
5
यो नम्बरमा वाट्सएप भाइबर के छ
खस्यो ल, छ्या छ्या फोहोर।
म यसको पिडिएफ चाहिँ रिसिप्ट बनाएर पिडिएफ चाहिँ वाट्सएप गरिदिन्छु।
जाऊ बाबु,
कहाँ राख्छु बाबुलाई?
बाबु अट्दैन अट्दैन एकछिन बाबु।
ल राम्रोसँग बस, भोलि पर्सि आउँछौँ है फेरि भेट।
ल गयौँ है, Bye bye.
Bye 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 bye.
नआउनु न भिडियो।
ल यस्तो
हाम्रो पनि फोटो खिच्नु नि त।
आउनु आमा।
आमाले बढार्दै हुनुहुँदो रहेछ। बस्नु आउनु, बस्नु आमा, फोटो खिच्नु न।
सबैलाई माता तीर्थ औँसीको धेरै शुभकामना है।
शुभकामना।
बस्नु आमा, फोटो खिचौँ आमा, बस्नु न। बस्नु हो।
ऊ त्यहाँ सबैसँग
सबैसँग खिच्न पाए हुन्छ फेरि है, सबैसँग खिच्न पाए हुन्छ।
ल आमा आउनु फोटो खिच्न।
आमालाई फोटो चाहियो आमा?
चाहियो भने ल्याइदिनु, चाहिन्छ फोटो खिच्न चाहिन्छ।
हुन्छ हुन्छ।
हजुरको फोटो ल्याइदिने। ल हजुरको घर कहाँ हो आमा?
ल
पहिला।
म त हराएको गोर्खा हो, मेरो घर त यहाँ त अपहरण गरेर डेली तेल बढ्छ, कसैले लान पनि दिँदैन।
ए हजुर,
म चाहिँ हराएको हो क्या, हराएर पोहोर फागुन बुद्ध जयन्तीको दिन बुद्ध जयन्ती मनाइयो, फागु पूर्णिमा मनाइयो। अनि त्यहाँबाट पछि चाहिँ त्यो काम गर्ने मान्छेहरूले त्यहीँतिरको त्यो मेरो घरको सहरियारीहरूले यस्तो गरिदिएको हो कि।
अनि हजुरको छोराछोरी हुनुहुन्छ कि
छोराछोरी छ, छोराछोरी पनि बिपत्ता छन्, म मात्रै हो यहाँ। मेरो यहाँ कोही पनि छैन।
ल कोही पनि छैन भन्नु न, हामी छौँ, हामी छोराछोरी हो।
हो, भेटेर बेला बेला आउनु।
ल आमालाई अर्कोचोटि फेरि भेट्न आउने छौँ है आमा।
हजुर हजुर, हुन्छ हुन्छ, म यहीँ हुन्छु, ल्याइदिनु।
हजुरलाई साडी ल्याइदिउँला। अनि हजुर अनि हजुरहरूले
अहिलेसम्म हजुर, नामहरू सरस्वती आमा परिवार।
तपाईँको नाम के हो नि आमा? नाम?
उहाँ चाहिँ गोर्खाको हुनुहुन्छ, उहाँलाई गोर्खाको हुनुहुन्छ अरे, हराएर आउनुभएको अरे यहाँ।
म त गोर्खाको
कोही चिन्ने उहाँको छोराछोरी इष्टमित्र आफन्त हुनुहुन्छ होइन।
छोरा घर जाने भनेर आएको
हाम्रो भ्लग
ल
आइगयो है एक वर्ष।
हेर्दै हुनुहुन्छ भने
भ्लगबाट हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। ल है आमा, हाम्रो यहीँ हो आमा, मालेपाटन।
बाबुहरूको कहाँहरूको छ? मानेपाटन। ए
ल दानपात्र कता हो नि? जाउँ न उता।
फोटो ल्याइदिनु होला।
हुन्छ हुन्छ आमा, हुन्छ, फोटो लिएर आउँछौँ।
जानु पर्छ।
यहाँ चाहिँ आनन्दसित बस्नुभएको छ, बस्नुहुन्छ यहाँ चाहिँ मानव सेवा आश्रम लोकेसन चाहिँ यहाँ छ है, पोखरा छोरेपाटन।
त्यहाँ हेर्नु न, सोबीलाई छोड्दैन छोडेर। ल साथीहरू, हामीले सकेको सहयोग गऱ्यौँ, हजुरहरू पनि आउनु। यहाँ आमाहरू यस्तो हुनुहुन्छ। आज हाम्रो आमा औँसी एकदमै राम्रो भयो है, सहयोग गर्न पाइयो, मन खुसी भयो।
ऊ त्यहाँ बस न सर नि त्यहाँ।
यसरी नै उहाँहरूसँग सधैँभरि सहयोग गर्न पाइयो, हजुरहरूको आशिष पनि मिलोस्।
ल आमा, आज माता
शुभकामना है, माता खुसी भएर बस्नुहोस् है।
सबैलाई
हामी आइरहेको छौँ सहयोग गर्न है।
खानेकुराहरू अलिअलि ल्याइदिए पनि दिनुहुन्छ होला सबैजनाले है। फेरि पनि आउँछौँ, राम्रोसँग बस्नु।
कहाँदेखि आउनु पर्ने? हामी यहीँ हो आमा, पोखरै हो।
कति धेरै आमाहरू हुनुहुँदो रहेछ।
अब बाहरूलाई पनि भेट्न जान्छौँ हामी अर्कोचोटि।
अब एक दिन जान पर्ला।
ल खुसी लाग्यो देखेर।
ल बस्नुहोस् है सबैजना, बाई बाई।
ल बाई।
Bye bye.
यो मेडिसिन चाहिँ अलिकति जिम्मेवारी व्यक्तिलाई दिनुपर्छ।
बाई बाई बहिनी, बाई बाई।
ले बहिनी हेलमेट।
ल साथीहरू, हामीले सहयोग गऱ्यौँ आज त कस्तो मन खुसी भयो है। हामीलाई कस्तो नरमाइलो लागिरहेको थियो मन नभएर, तर यहाँ आएर यसरी दिन पायौँ, खुसी लाग्यो, आनन्द भयो।
कति खुसी लाग्ने है।
यी सहयोग यस्तो राम्रोसँग सबैले सहयोग गर्नुहुँदो रहेछ।
मानव भएर आज हामीले राम्रो काम गरेछौँ अलिकति भए पनि भन्ने बल्ल मनमा अलि कस्तो खुसी लाग्यो
मनमा त्यस्तै भइरहेको साथीहरू, यो चाहिँ रुन पनि लाग्छ।
होइन।
खोइ यसलाई राम्रो काम गरेर रुन मन लाग्यो रे यता। ल
अनि सानो सानो सहयोग गर्नुपर्छ, जति सक्छ त्यति सहयोग गर्नुपर्छ।
मम्मीको याद आयो क्या आज साह्रै, साँच्चै हो।
अब मम्मीको याद त आइहाल्छ नि, अब के अन्त नि।
आज हाम्रो मम्मी भएको भए झन् कति खुसी हुनुहुन्थ्यो होला। के गर्ने, यति छिटै टाढा हुनु पर्यो।
अब अघि बहिनी पनि यहाँ इमोसनल भइसक्यो साथीहरू। म चाहिँ हुन्न है, म चाहिँ बलियो छु जे भयो नि। अब यिनीहरू पिन्चीहरू रोइरहेको छन्, अब मम्मीको याद त आउँछ, रोइन्छ, घरिघरि भावुक भइन्छ। तर यस्तो खुसी भएर निस्किसकेपछि आज हाम्रो मम्मीले नि खुसी हुनुभयो, हाम्रो मम्मी पनि खुसी हुनुभयो यस्तो सहयोग गरेको देखेर। त्यही भएर ल साथीहरू, अब हामी कहाँ जान्छौँ अनि अहिले भेटौँला है साथीहरू। ल साथीहरू, हामी चाहिँ हिँडिसक्यौँ त्यहाँबाट। अनि यहाँ चाहिँ एउटा यस्तो गहनाहरू पाइने ठाउँ छ, यस्तो हेरेको केही चाहिने जस्तो केही छ भने हेरौँ भनेर।
यस्तो छ, हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ।
आन्टी सन्चै हुनुहुन्छ बहिनी?
तपाईँ त मोटाउनु भएको छ है। अँ
बिहा त
ल, यहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ। ए यस्तो छ, हजुरहरू आउन सक्नुहुन्छ है। यहाँ चाहिँ होलसेलमा पनि मिल्छ सामानहरू।
के हो छिटो क्या घुम्ने बार हो क्या।
ए यसरी होलसेलमा मिल्छ। यहाँभित्रैदेखि सामानहरू यो धेरै छन् साथीहरू यहाँ चाहिने। ए यस्तो पनि छ यहाँ।
यसमा यो कलर पनि राम्रो छ। के अरे यो के यो
खै त नि बहिनीलाई खोज्नु।
ए पोतेहरू साथीहरू क्रिस्टलको।
अनि यो कलर,
बिहा गर्ने भए आउनुहोस् पोते लाउनु।
आहा कस्तो राम्रो रहेछ भाइ यो त। यस्तै ग्रिन येल्लोमा नि भयो त, दुईवटा यस्तै बेटाएर लाउनुहुन्थ्यो है कहिलेकाहीँ।
यो वाइट आएको छैन है हामीलाई।
हेर त बहिनी कस्तो देखियो।
यो आएको थियो होइन?
तपाईँ त नसुहाउँदो रहेछ, त्यही लाउने कालो मात्र लाउने हो।
त्यस्तो सुहाउन्न कि मलाई त
रेडमा भएको भए राम्रो देखिन्थ्यो होइन।
राम्रो कम थिएन।
सुहाएन।
ग्रिनमा पनि रहेछ। यो पोते कतिको हो नि आन्टी?
तिमीलाई के चाहियो?
माला।
कति 24 नम्बरको होला त्यो।
हेर्दैन। ए यो लिनु त, यो राम्रो देखिन्छ।
त्यस्तो त छ त अनि खैले त त्यही नै हेरौँ।
मैले चाहिँ यस्तो यस्तै लाउन मन लाग्छ साथीहरू। आन्टी सिक्री सुन सुन मात्रै लाउन मन लाग्छ, के गर्ने? सुन लाउने फेरि फेरि लाउने छैन। ए यस्तो कलेजीमै राम्रो देखिन्छ कि।
बहिनी हो तेरो रे कति माथि के हो?
म त बहिनी हो, दिदी भनेको दिदीलाई भन्। कस्तो राम्रो रहेछ कि हेर्न है।
जाम अब धेरै भयो भिडियो। भित्र चाहिँ केटीहरूको सामान रहेछ, धेरै सामान, पोते के के हो के के केटीहरूको सामान रहेछ। त्यही भएर मलाई बस्न झ्याउ लाग्यो, त्यही भएर म चाहिँ बाहिर आएर बसेँ। मलाई चाहिँ अब हेरेको घरै म क्यामराम्यान बनाएको बनाएँ, घरि यता घरि उता डुलाएको डुलाएँ।
हाम्रो बहिनीले चाहिँ यो किनी घाँटीमा लाउने, यस्ता यस्तै मनपर्ने। ल हामी चाहिँ अब जान्छौँ, आजको लागि यति नै साथीहरू। Like comment share and subscribe गर्न नबिर्सिनु। अनि हजुरहरू यहाँ आउन चाहनुहुन्छ भने अनि आउनु। ल हामीलाई चाहिँ आज आनन्द भयो, मन खुसी लाग्यो, धेरै खुसी छौँ आज हामी, हो कि होइन? अनि like comment share and
subscribe गरिदिनु होला।
नबिर्सिनु होला साथीहरू, गरिसक्नु भयो। ल आजलाई यति नै साथीहरू, ल।